यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
ऐतिहासिक हो र चाहिँ एकदम महाको उपलब्धिपूर्ण हो भन्ने पक्षमा छैन। यो सम्बन्धलाई मैले यो भ्रमणलाई सामान्य ढङ्गले लिएको छु र सामान्य रूपमा चाहिँ नै यो भ्रमण भएको छ। असफल भयो भनेर चाहिँ भन्ने अवस्था पनि छैन, सफल भयो भनेर चम्कनु पर्ने अवस्था पनि छैन। सामान्य ढङ्गले भयो, सामान्य ढङ्गले यो समाप्त भएको छ। दुई देशको बिचको मित्रतालाई यसले अझ चाहिँ मित्रतापूर्ण सम्बन्धलाई चाहिँ यसले निरन्तरता दिएको छ। त्यसकारण चाहिँ यसको लागि धेरै चर्चा परिचर्चा गर्नु जरुरी छैन। मलाई यसै सन्दर्भमा परराष्ट्र मन्त्रीले, पूर्व परराष्ट्र मन्त्रीको हैसियतले मलाई पनि बोलाउनु भएको थियो छलफलको लागि। मैले केही कुरा गम्भीरतापूर्वक राखेको थिएँ। त्यसमा म सरकारलाई पनि भन्छु, यो सपनाहरू बाँडेर मात्रै कुनै पनि अर्थ छैन। जनतालाई तुरुन्त फाइदा हुने काम गर्नु पर्यो। जस्तो ठुल्ठुलो पछिको कुरो त गर्छौँ, एयरपोर्टको हालत हेर्नुहोस्, एक घन्टासम्म चाहिँ हवाईजहाजमाथि घुमिराखेको हुन्छ। त्यहाँ चाहिँ टर्मिनल बिल्डिङमा चाहिँ कत्रो भिडभाड छ, काठमाडौँमा धुलै धुलो छ। काठमाडौँलाई डस्ट फ्री बनाउँछौँ भनौँ न सरकारले, यति महिनाभित्र अझ काठमाडौँ डस्ट फ्री हुन्छ, पोल्युसन फ्री हुन्छ, एयरपोर्टको क्यापासिटी यस समयसम्म बढ्छ भनौँ, त्यसले टुरिस्टहरूको चाहिँ एराइभल नेपालमा बढ्न थाल्छ। यसलाई धान्नको लागि चाहिँ नि सरकार होस गर्नुपर्छ, यस्ता अनुत्पादनशील खर्च नियन्त्रण होस्। अब कतिपय स्थानीय निकायहरूले भटाभट कर लगाउन थालेको छ, 2000% कर बढ्यो। हिजो मात्रै म त्यो उसमा चितवनमा थिएँ, भरतपुरमा 2000% कर बढ्यो। जनतालाई करको बोझ यसरी बढाउनु भएन। अहिले त कन्फ्युजन पनि छ, प्रदेशले, केन्द्रले, प्रदेशले र स्थानीय तहको जिम्मेवारी कति हो, आर्थिक अधिकार कति हो, कसरी यसलाई सञ्चालन गर्ने, त्यो बारेमा अझ विस्तृत ज्ञान छैन, भ्रम नै छ। संविधानले तोकेको त छ, तर त्यसलाई अझ स्पष्ट पार्न कानुन बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, निर्देशिकाहरू बनाउनु पर्यो, जसले गर्दाखेरि कुन तहको कति अधिकार छ, कति आर्थिक अधिकार छ, यी सबै कुरो चाहिँ नि स्पष्ट रूपमा हुनु बाँकी नै छ। त्यस कारण म भन्छु, हामी अहिले सङ्क्रमणमै छौँ, सङ्क्रमणमै छौँ। संविधान त बन्यो, एक प्रकारको राजनीतिक सङ्क्रमण सकियो, अब व्यवहारमा अझ हामी सङ्क्रमण कालमै छौँ। व्यवहार।